आज जुलाई 12, 2025 देशभरि गोर्खा समुदायले नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 211औं जन्मजयन्ती मनायो। डुवर्स क्षेत्रका विभिन्न ठाउँहरूमा पनि यो जयन्ती उत्साहपूर्वक पालन गरियो। डुवर्समा भानु जयन्तीको रौनक। दलमोड स्थित सेन्ट थोमस स्कुल गोर्खा युवा संगठनले भानुभक्तको शालिगमा माल्यार्पण र पुष्प अर्पण गरी सामान्य रूपमा जन्मजयन्ती मनायो। कार्यक्रममा गोर्खा युवा संगठनका सभापति किस्मत प्रधान, सहसचिव अरुण लामा, मुख्य सल्लाहकार शिक्षक सहगन थापा, शिक्षक सन्तोष राई, शिक्षक राजकुमार सार्की लगायतका सदस्यहरू उपस्थित थिए। वीरपाडा स्थित चन्द्रवीर प्रधान ग्रामीण जनपुस्तकालय हाम्रो समाज नामक सामाजिक संस्थाले पनि भानुभक्त जयन्ती मनाएको छ। यस कार्यक्रममा हाम्रो समाजका उपाध्यक्ष शिक्षक बुद्धिमान लामा, सचिव शिक्षक हर्क तामाङ, मुख्य सल्लाहकार तथा संयोजक समाजसेवी लक्ष्मण लिम्बू लगायत अन्य सदस्यगणको उपस्थिति थियो। कालचिनी खण्ड अन्तर्गत रायमाटाङ चियाकमान भानु बिर्सा रविन्द्र एकता मञ्चले आदिकवि भानुभक्त आचार्यको 211औं जन्म जयन्ती भव्यताका साथ मनायो। कार्यक्रममा डुवर्स नेपाली साहित्य विकास समितिका संस्थापक ललित नयासुर, भागुपका सदस्य विनोद सुब्बा, सरना समाजका प्रमुख दीपक कुजुर, सादरी साहित्य विकास समितिका सभापति अमित लोहार, समाजसेवी तेजस घटक, हिमालु सुब्बा, राजकुमार भुजैल, शिबु लोहार लगायतका अतिथिगण उपस्थित थिए। कालचिनी इकोस्फियर यसका सदस्य निहाल लामा लगायत अन्य सदस्यगणले पनि भानुभक्त जयन्ती मनाए। कालचिनी एडुकेसन फोरम, यस फोरमले सरकारी विद्यालयका विद्यार्थीहरूसँग भानुभक्त आचार्यको 211औं जन्मजयन्ती मनायो। यस कार्यक्रममा कालचिनी एडुकेसन फोरमका सदस्यहरू विष्णु ब्राह्मण, सुदर्शन छेत्री, मनोज छेत्री, असराज छेत्री, पारस मगर तथा प्रितम लोहार लगायतका सदस्यहरू मुख्य रूपमा उपस्थित थिए। कार्यक्रममा आदिकवि भानुभक्त आचार्यको जीवनीमाथि वक्तव्यहरू प्रस्तुत गरियो। यसरी डुवर्सका विभिन्न स्थानहरूमा गोर्खा समुदायले आदिकवि भानुभक्त आचार्यको योगदानको स्मरण गर्दै उहाँको 211औं जन्मजयन्ती उत्साहपूर्वक मनाएका छन्।
नै जरुरी हुँदैछ। मतलब भानु जयन्ती गर्नुको उद्देश्य।
यहाँ मनाउने जमर्को गरेका छौँ। जे जस्तो भए तापनि आजको दिनमा समग्र भारतवासीहरूले हाम्रो आचार्य भानुभक्तज्यूलाई स्मरण गरिरहेको छ।
सन्देश भन्नाले यो जुन चाहिँ एउटा समागम छ, यो हामी भानु बिर्सा रविन्द्र एकता मञ्च यो जुन चाहिँ हामी यहाँ हामी यो वेदीमा हामी उपस्थित छौँ, यो एउटा इतिहास छन्, यो इतिहास हुन् र यो इतिहास नै हो हाम्रो यो क्षेत्रमा आपसी भाइचारा, सद्भावना र एकताको निम्ति रविन्द्र भानु बिर्सा यो एकता मञ्च हुन्। र आज हामी यो मञ्चको माध्यमबाट हामी आदिवासी समुदायबाट पनि धेरै हामी कविहरू जो कि आदिकवि आचार्य भानुभक्तको निम्ति उहाँले पनि धेरै लेखहरू यहाँ हाम्रो माझ प्रस्तुत गरे र हामी बङ्गाली समुदायबाट पनि उहाँहरूले धेरै कुराहरू हाम्रो आचार्य कवि भानुभक्तको लिएर उहाँले कुराहरू राख्नुभयो। र यही नै हो एउटा ज्वलन्त उदाहरण हाम्रो यस क्षेत्रमा हामी सबै एक हौँ र हामी समाजमा सबै विभिन्न जाति धर्मको बसोबास गरे तापनि यो सबै हाम्रो यो एकता र भाइचारा र सद्भावनाको यो ज्वलन्त उदाहरण हो। यही एकतालाई एक सूत्रमा बाँधेर नै हामी आज 211 हाम्रो आदिकवि आचार्य भानुभक्तको यो जन्म जयन्ती हामी एकदमै भव्यको साथमा सबै समुदाय हामी एक भएर हामी मनायौँ।